श्रीमान वेद बसन्त थापा। देश आजाद गर्नु थियो, देश आजाद भयो। गान्धी सुभाष सुने सपना 47मै तुयो। म पनि त हाँसी हाँसी फाँसी चढ्ने थिएँ, भगत सिंह र खुदिरामको लडाइँ लड्ने थिएँ। म पनि त गान्धीसँगै दाण्डी यात्रा गर्थे, जिन्दगीमा नयाँ आयाम नयाँ मात्रा भर्थे। म पनि त सावित्री वा इन्द्राणी नै हुन्थे, आजाद हिन्द फौजको वीर सेनानी म हुन्थे। देश आजाद गर्नु थियो, देश आजाद भयो। नेहरू बल्लभ बन्ने रहर 47मै कुयो। किन मैले 47को अघि जन्म लिन, नत्र देशको भागबण्डा हुनै दिने थिएन। धन्यवाद।
नमस्कार, हामी भाँगो प्राथमिक पाठशालाका विद्यार्थी हौ। हामी एउटा कविता वाचन गर्न लागिरहेका छौँ। हाम्रो यो कविताको शीर्षक छ भारत के लाल। मन से एक रहेंगे सारे, हम सब भाई भाई है। एक रहेंगे नेक रहेंगे, हमें कसम उठाइए। देश हमारा सबसे प्यारा, हम सब जग में न्यारे हैं। अपनी तलवारों के आगे सौ सौ दुश्मन हारे हैं। कवि मनोज कुमार। धन्यवाद।
समक्ष एउटा कविता लिएर प्रस्तुत भएकी छु। मेरो कविताको शीर्षक छ शहीदको सम्झनामा र यसका कवि हुन् श्री भूपी शेरचन। हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गलामा लाली तब आउँछ जगतको, देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको। घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोगी भाग्दछ दास्ता। उम्रन्न बोट कसैले बिउ छरेर नगए, हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको, हाम्रो मुटुको प्रत्येक चालामा छ धड्कन शहीदको। पाउने थिएन खुसी तिनले छाडेर नगए, हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कार्ला। गोली मिलेका शहीदका प्यारा ती लासले धिक्कार्ला। शहीद रोलान हामीले उन्नति गरेर नगए, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। धन्यवाद।
आज म एउटा कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक छ लड वीरबहादुर तिमी लड। लड वीरबहादुर तिमी लड। म तिम्रो आवाजमा आवाज थप्न चाहन्छु, म तिम्रो मुठीमा अर्को मुठी उठाउन चाहन्छु, बाँच्नलाई म मर्न चाहन्छु। मेरो प्यारो साथी वीरबहादुर, म पनि तिमी जस्तै लड्न चाहन्छु। कान्नाहरूबाट कति फ्यालियो, अब भित्ताहरूलाई च्यालेन्ज गर। खेतहरूमा कति दलियो, अब आरामहरूलाई दल्न तम्स। तम्स ल ल अन्न बालीको सपना आफ्नै होस् भनेर, तम्स पाखुरीको ताकत र औकात आफ्नै होस् भनेर। तिमी अकल बहादुर पनि हुनुपर्छ, तिमी धन बहादुर पनि हुनुपर्छ। मेरो प्यारो साथी वीरबहादुर, तिमी लड। कोहिनूरको मूल्य कति होला र तिम्रो निधारबाट चुहेको एक बुन्द पसिना भन्दा ताजमहलको महत्त्व के होला र तिम्रो सुत्केरी श्वासले गाडेको ज्यान भन्दा। खेतका पानाहरूको हलोमा फालीबाट लेखिँदै मेटिँदै कति अमर कृतिहरू सृजना भइसके, तिमीलाई पत्तै छैन। सायद मोनालिसा कोरिसक्यो, तिमीलाई पत्तै छैन। इतिहासको मोनालिसा हेर्न संसारै झुमिन्छ, तर तिमीलाई पत्तै छैन। म बुझ्छु, म बुझ्छु तिमीले धारा मागेका हौ मुहान सुकाउन होइन। म बुझ्छु तिमीले घर मागेका हौ महल रित्ताउन होइन।
खेत रोप्ने वीरबहादुरको खेतै छैन, यो खेतबारीको दोष होइन। बाटो बनाउने वीरबहादुरलाई हिँड्ने बाटै छैन, वीरबहादुरको राहु केतु बिग्रेको होइन। बरु तिमी कसैलाई माया नमाग, बरु तिमी कसैलाई दया नमाग, सहानुभूति नमाग, सान्त्वना नमाग, माग्छौ नै बरु भने रोटी माग, लुगा माग, घर माग। माग्नलाई बरु भाषा चाहिन्छ भने वीरबहादुर म तिमीलाई भाषा दिन्छु, लड वीरबहादुर, तिमी लड। हेर वीरबहादुर, यो खुल्ला आकाश तिम्रो हो, तर आकाशमा उड्ने जहाज तिम्रो होइन। यो फाटिलो सडक तिम्रो हो, तर सडकमा गुड्ने मोटर गाडी तिम्रो होइन। बरु तिमीलाई म मेरो भूत वर्तमान भविष्य दिन्छु, तर वीरबहादुर तिमी लड। हार्नलाई तिमीसित केही छैन, गुमाउनलाई तिमीसित केही छैन, तर जित्नलाई सारा संसार छ। यो आकाश र पृथ्वी तिम्रो हो, यो प्रकृति र परिवेश तिम्रो हो, यहाँ तिम्रो विजय निश्चित छ। यसैले तिमीलाई मेरो जिउ ज्यानै हाजिर छ। मेरो प्यारो साथी वीरबहादुर, तिमी लड। धन्यवाद।